म कहिले विचलित भइनँ र हुनेवाला पनि छैन, किनकि यो एउटा व्यक्ति बन्नको लागि, एउटा पार्टी बनाउनको लागि चालिएको अभियान नै होइन। यो त सिङ्गो पुस्तालाई न्याय दिनका लागि थालिएको अभियान थियो। हामीले सुरु गरेको यो क्रान्ति, चितवनले रोपेको यो बिउ बिस्तारै बिस्तारै उम्रदैछ, फक्रदैछ, फुल्दैछ र फल्दैछ। आउने निर्वाचनमा यसको फल लाग्नेछ। यही चितवनले अन्याय पर्दा न्याय दिनका लागि उठाएको आवाजको बिउ बोकेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीका रूपमा गत निर्वाचनमा उभियौँ। सर्वाधिक मत दिएर तपाईँले पठाउनु भयो। खोइ किन हो फेरि मलाई संसदबाट निकालियो। मैले सहर्ष स्वीकार गरेँ र पुनः निर्वाचनमा तपाईँहरू समक्ष आएँ। तर संसदकै सबैभन्दा बढी मत दिएर पठाइएको मलाई बिना कारण संसदबाट फेरि निकालियो। म फेरि यहाँ आएको छु, म फेरि चितवन आएको छु, सिङ्गो पार्टी बोकेर, पार्टीका परिवारहरू बोकेर। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मलाई न्यायप्रेमी जनताप्रति विश्वास छ। यो लडाइँ एउटा चुनावका लागि लडेकै होइन। गत निर्वाचनमा पनि मैले भनेको थिएँ, यो एउटा निर्वाचन लड्नको लागि लडिएकै होइन, यो त एउटा पुस्ताका लागि लडिएको हो। सिङ्गो पुस्तालाई देशबाट लखेटिएको छ, बा आमालाई रुवाएर लखेटिएको छ। यो लडाइँ त्यसका लागि हो नि। म कता कता सुन्छु पुराना दलका नेताहरू संसद पुनर्स्थापनाको रट लगाइरहेका छन्। कुन संसद पुनर्स्थापना? अन्याय र अत्याचारको पराकाष्ठा नागेर दुई तिहाईको बलमा नेपाली जनतामाथि दमन गर्ने, आफ्ना मान्छे बचाउने, विरोधीलाई फसाउने संसद बुझाउन खोजेको भयो भने खबरदार, त्यो सम्भव छैन। संसद आउँछ, तर नयाँ म्यान्डेट लिएर आउँछ, नयाँ नयाँ अनुहारहरू आउँछन्। देशघाती, राष्ट्रघाती, राष्ट्रद्रोही, भ्रष्टाचारी, अत्याचारीहरू होइनन्, राष्ट्रप्रेमी, राष्ट्रका सन्तानहरू आउनेछन्, नेपाल आमाका सपुत, सुपुत्र, सुपुत्रीहरू आउनेछन्। संसद आउँछ, फ्रेस म्यान्डेट लिएर आउँछ। हामी फेरि आउँछौँ। हामीले शान्त विद्रोह गरेका थियौँ। हामीले गरेको विद्रोहमा चितवनमा हामीले फुल र मुस्कानबाट सुरु गरेको होइन र? कसैको पनि कुनै आमा बा आमाहरूको काख रितिएन, कसैको पनि सिउँदो पुछिएन, कहीँ कतै रगतको एउटा थोपा पनि चुइएन। हामीले त्यसरी सुरु गर्न खोजेको थियौँ। हामी बदल्थ्यौँ यिनलाई, 84मा बदल्थ्यौँ सामर्थ्य पुर्याएर। लोकतन्त्रको सबैभन्दा राम्रो निर्वाचन हो, त्यही निर्वाचनबाट हामी आउँदै थियौँ। तर निर्वाचन गरेर निर्वाचित भएर लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष आम निर्वाचनबाट ब्यालेटबाट मत लिएर आएका हामीलाई संसदमा कुन हुर्मत लिए नेपाली जनताले साक्षी भनेर आँखा नजिम्काइ हेरेका थिए। तर उनीहरूले दम्ब देखाए, उनीहरूले बल देखाए, उनीहरूले शक्ति देखाए, उनीहरूले पाखुरा देखाए। पाखुराले देश चल्दैन, जनताको मतले चल्छ। त्यही जनताको मतको बलमा हामी फेरि एक ठाउँमा उभिएका छौँ। आफ्नो स्वार्थलाई होइन, देशको स्वार्थलाई केन्द्रमा राखेर हामी सबै मिल्दैछौँ। मैले भनेको थिएँ, जो जो मिल्नुपर्ने हो सही समयमा आएपछि सबै मिल्छौँ र एकैपटक बेथिति बढार्ने हो। अब एकैपटक बेथिति बढार्ने हो। अघिल्लो निर्वाचनमा हामीले भनेका थियौँ, तपाईँहरूले मत नबाँड्नुहोस्, समानुपातिकमा एउटा उता दिउँला, एउटा यसो उला दिउँला भनेर जुन बाँडचुँड भयो नि, मैले त्यतिखेर पनि भनेको थिएँ, बेथितिको ज्वरो उखल्नको लागि त समानुपातिक के प्रत्यक्ष के घन्टी बाहेक अर्कोमा हाल्ने कुनै उपाय नै छैन। कतिलाई लागेको थियो तिमीहरू मात्र भएर हुँदैन, अलि जम्मा भएर आऊ न, नयाँ नयाँ मिल न, तिमीहरू पनि उस्तै हो, मिल्दैनौ कि क्या हो भन्नुहुन्थ्यो। लौ मिल्यौ, अब हाल्ने हो घन्टीमा। र यो भोट, यसपटकको भोट अहिले जन्मिएका केटाकेटीका लागि मात्र होइन, यो माटोमा, यो धरतीमा जन्मिन बाँकी रहेकाहरूको भविष्यका लागि पनि सम्झिएर भोट हाल्ने हो। हामी तयार भएर बसेका छौँ। नेताका रूपमा, पार्टीका रूपमा हामी त तयार छौँ। हामीले कस्तो किसिमको वातावरण बनाउँदैछौँ, हामी के गरिरहेका छौँ भन्ने कुरा यो 3 वर्षमा सिङ्गो देशले देख्यो। अब त बेला पनि भयो। अब हामीले आफ्नो भविष्य लेख्ने जिम्मा नेपाली जनताको हातमा छुट्याइदिएका छौँ। आफ्नो भविष्य आफैले लेख्ने हो, यिनलाई प्रतिपक्ष पनि नराख्ने हो। किन राख्ने प्रतिपक्षमा? के का लागि राख्ने? कहिले बालबालिकाहरूको टाउको र छातीमा ताकी ताकी गोली हान्नका लागि राख्ने यिनीहरूलाई? नराख्ने। म स्पष्ट पार्न चाहन्छु, मलाई कटाक्ष गर्नु छैन, पीर त छ मलाई, चित्त त दुखेको छ मलाई। त्यत्तिकै जुन ढङ्गले राज्यले दमन गर्यो म त्यसमा चिन्तित त छु, तर यो कुरा मेरो निजी रहेन, मेरो व्यक्तिगत रहेन, यो त सिङ्गो देशको कुरा हो।
मैले कारागारबाट भनेको थिएँ, यिनले मलाई जेल हाले भनेर किन चिन्ता गर्नु, जबकि सिङ्गो देशलाई यिनीहरूले जेल बनाएका छन्। अब सिङ्गो देशलाई जेलबाट मुक्त गर्ने हो। यो लडाइँ बाँकी छ भने पनि मलाई लड्न कुनै आपत्ति छैन। म माथिको तरबार 5 ठाउँमा अझै झुन्डिएको छ, कुनै पनि बेला खस्न सक्ला, खसोस्, मलाई परवाह छैन, तर यो देशलाई यिनीहरूको जालबाट मुक्त गराएरै छोड्ने हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले निर्वाचित गर्नुभएको सांसदको रूपमा मैले खेत मर्ने गरी काम गर्नै पाइनँ, म तपाईँको घर आँगनमा आउनै पाइनँ, तैपनि 3वटा सार्वजनिक सुनवाई गर्न भ्याएँ। तर पटक पटकको मुद्दा मामिला र झमेलाले मैले गरेका कैयौँ बाचाहरू पुरा गर्न नै पाइनँ, त्यो अवसर नै पाइनँ। तर पनि तपाईँहरूले मेरा लागि बगाउनु भएको आँसु मलाई याद छ। त्यो आँसुको एउटा एउटा थोपो खेर फाल्न दिने छैन, एउटा थोपो पनि खेर फाल्न दिने छैन। त्यसो होइन कि तपाईँको घरमा आशीर्वाद थाप्न तपाईँका छोरा नातिहरू छैनन्, छन्, तर मलाई आफ्नो छोरा नातिलाई जसरी नै शिरमा आशीर्वाद दिनुभएको छ नि, तपाईँको आशीर्वादको एउटा शब्द पनि खेर जान दिन्न, एउटा शब्द पनि खेर जान दिन्न, आँसु खेर जान दिन्न, तपाईँको आशीर्वाद खेर जान दिन्न। र पार्टीका रूपमा हामी सबै मिलेर जेनजी भाइ बहिनीहरूले बगाएको रगतको एउटा थोपा पनि खेर जान दिने छैनौँ। हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरा भन्ने कुराहरू यति धेरै छन् कि यो पीडा बढी भएपछि रुन पनि नसकिने रहेछ। म त्यति धेरै पीडामा बाँधिएर बसेको छु, तर मेरो व्यक्तिगत पीडा देशको पीडाको अगाडि केही पनि ठुलो कुरो होइन। त्यसलाई हिसाब गर्दै गरौँला। र म प्रतिशोधमा पनि छैन। जसले म माथि योजना बनाएर प्रतिशोध साधे, मसँग तिनलाई माफी गर्ने छाती छ।